हामी वचन सुन्नको निम्ति तयार छौँ सबैजना? वचन मैले प्रार्थना गर्दै गर्दा जुन वचन प्रभुले दिनुभएको छ, सायद मण्डली परिवारको प्रार्थनाको प्रत्युत्तर पनि यही नै हो। म दुई तिनवटा वचन हेर्दै थिएँ अनि हेर्दै गर्दाखेरि म यो वचन चाहिँ म बोल्दिनँ भन्दा भन्दै पनि प्रभुले मलाई यही नै अगुवाई गर्नुभयो। त्यो कारणले म यही वचन तपाईँहरूको बिचमा लिएर आएको छु। वचन हिब्रू 4:12 के हो? दुई धारे तरबार हो। तरबार हुँदै गर्दाखेरि यसले के गर्छ भनेको छ? हड्डीलाई, हड्डीभित्रको गुदीलाई पनि भाग भाग पार्ने र पुरै वारछेर बनाउँछ भनेर भन्दछ। अब वचन तरबार भएर हड्डीको गुदीसम्मलाई वारछेर बनाउँदै गर्दा त कसैलाई छटपटी लाग्नु स्वाभाविक कुरा हो। त्यसपछि उठेर पिसाब गर्न नि जानुहुन्छ होला, उता कफी खान नि जानुहुन्छ होला। जो कोही उठेर भित्र बाहिर गर्न थाल्यो भने जान्नुहोस् कि उसलाई चाहिँ वारछेर बनाइँदैछ भनेर चाहिँ जान्दा चाहिँ भयो है। भने वचन चाहिँ हामीले बाइबल अध्ययनमा हामीले सिकेका थियौँ। बाइबल अध्ययनमा हामीले बाइबल पाठ गर्ने रणनीतिहरू हेरेका थियौँ, जसमा हामीले टिप्स रणनीति तीनवटा हेरेका थियौँ। वचन के हुनसक्छ अरे? तरबार पनि हुनसक्छ। तरबारले काटछाँट गर्दाखेरि दुख्यो भने अब छटपटी हुन्छ, भित्र बाहिर हुनसक्छ। भने वचन परमेश्वरको, हाम्रा प्रेमी परमेश्वरको प्रेम पत्र हो। वचन चाहिँ प्रेम पत्र हो। अनि कसैको लागि चाहिँ यो आज प्रेम पत्र पनि हुनसक्छ। अब तरबार लागेको त दुखेर छटपटी हुन्छ, भित्र बाहिर गर्छ, तर जसको लागि प्रेम पत्र बन्दैछ उसले चाहिँ के गर्छ? ओहो, अब चाहिँ यसपछि मेरा प्रेमीले मलाई के भन्दै हुनुहुन्छ होला पनि हो, बस्दा बस्दै शरीर पट्टाको पनि थाहै नपाउने, अब चाहिँ के चाहिँ भन्नुहुन्छ होला, अब चाहिँ के भन्नुहुन्छ होला भनेर हामी के गर्छौँ? उत्सुक हुँदै हामी वचन सुनिरहेका हुँदछौँ। त्यसैले जो छटपटाउन थाल्छ थाहा भयो उसलाई चाहिँ तरबार चल्दैछ भनेर। जो शान्त भएर बस्छ उसलाई चाहिँ प्रेम पत्र भयो। फेरि निदाउनेलाई होइन नि, शान्तसँग बस्यो भनेर फेरि म त पुरै पो डुबेछु है भनेर फेरि निदाउन थाल्यो भने त्यो चाहिँ होइन है।